भएको सुरुकै दिनमा सबै तपाईँको चाहिँ गेटवेको व्यवस्था पनि भइसकेका हुँदैन, एक्टर्सहरू बीचबीचका इन्टरमिडिएरी एक्टर्सहरू पनि क्लियर भइसकेका हुँदैनन्। तर असल सुरुवात हो। असल सुरुवात बढी अनि सुधारका प्रक्रियाहरू अघि बढ्छन्। यो असल सुरुवातको लागि नेप्सेलाई र यो अघि बढाउनलाई सहयोग गर्ने नियामक निकायलाई पनि म धन्यवाद दिन चाहन्छु। अब अहिलेको बजारको प्रवृत्ति र अलिकति हाम्रो आर्थिक क्रियाकलापको सन्दर्भबाट म जोड्न चाहन्छु। केही दिनअघि मलाई विराटनगरमा कसैले भन्यो आर्थिक वृद्धि उच्च भइरहेछ, सेयरको मूल्य किन नबढेको भनेर। मैले लगानीकर्तालाई सोध्नुहोस् भनिरहेको छु। हाम्रो औद्योगिक उत्पादन बढ्दैछ, उद्योगहरू पूर्ण क्षमतामा चल्दैछन्, आर्थिक वृद्धि निरन्तर तेस्रो वर्ष उच्च आर्थिक वृद्धिमा हामी जाँदैछौँ। हाम्रा अनुमान त 8% हुन्, तर अरू हामीभन्दा बाहिरका तटस्थ अध्ययन गर्नेहरूले, प्रोजेक्सन गर्नेहरूले पनि 6% भन्दा माथिको आर्थिक वृद्धिलाई स्वीकारेका छन्। हामी 6 देखि 8% बिचमा कुनै आर्थिक वृद्धिमा हामी सेटल हुन्छौँ। अब औद्योगिक उत्पादन राम्रो छ, ब्याङ्क वित्तीय संस्थाको मुनाफाको स्थिति राम्रो छ। अब रिटर्न अन इक्विटीकै कुरा गर्ने हो भने चाहिँ त अलिक फरक पर्ला, चाहिँ बोनस सेयर पनि लिने, राइट सेयर पनि लिने, अनि इक्विटी रिटर्न अन इक्विटी पनि हिजोको भन्दा बढी नै होस् भन्ने त हाम्रो चार्टर्ड एकाउन्टेन्टहरूले मलाई बुझाइदिनु होला, म अलिक बुझ्दिनँ। तर कुरो के हो भने रिटर्न ओभरअल बढेको छ, वेल्थ क्रिएसन भएको छ, सेयर बजारमा लगानीकर्ताको वेल्थ क्रिएसन भएको छ र वेल्थ बढेको छ, त्यो चाहिँ म दाबी गर्छु। सम्पत्ति बढेको छ, सम्पत्ति बढेको कुरालाई मैले पोजिटिभली लिन्छु। दोस्रो कुरा, सेवा व्यवसायहरू, नन ब्याङ्किङ सेवा व्यवसायहरू बढेका छन्। पर्यटन विविधीकरण, व्यवसायीकरण हुँदै पर्यटन अब अहिले माथिल्लो खुड्किलोमा उक्लाउँदैछ, अरू सेवाहरू पनि सँगसँगै बढिरहेका छन्। भने आर्थिक क्रियाकलापमा भइरहेका विस्तारहरू सेयर बजारमा पनि प्रतिबिम्बित हुनुपर्दछ, हाम्रो मान्यता त्यही नै हो। धानकै मात्रै उत्पादन बढेर सेयरको मूल्य बढ्यो बढेन भएर बहस छुट्टै होला, तर सेयरसँग सम्बन्धित कम्पनीहरूकै कारोबार व्यवसाय मुनाफाको स्थिति र कम्पनीहरू सुदृढीकरण हुँदै जाँदा आर्थिक वृद्धि र त्यसको त्योसँग योगदान पुर्याउने संस्थाहरूको सुदृढीकरण र विकास, उनीहरूको मुनाफाको स्थिति र सेयर मूल्यको बिचमा सम्बन्ध हुनुपर्दछ। त्यो सम्बन्ध तलमाथि हुन थाल्यो भने अनि अर्थ मन्त्रालय र नियामक निकायले हेर्छ किन विसङ्गति आयो भनेर। बजारका प्लेयरहरू स्वस्थ भएनन् कि, बजारको संरचना स्वस्थ भएन कि, बजारको सूचना प्रणाली ठिक भएन कि, सूचना लिने दिनेको बिचमा कुनै संवादको चाहिँ अभाव भयो कि, या कुनै एक किसिमको तत्कालीन सट्टेबाजीको प्रवृत्ति पो अघि बढ्यो कि, बजारलाई अलि अर्कै प्रकारले प्रभावित पार्ने विषय पो हुन थाल्यो कि भनेर हामी अलिकति कान ठाडा पार्छौँ त्यो बेला। त्यस्तो बेला तपाईँहरूले बिचबिचमा हामीलाई झकझक्याइदिनु होला भन्ने मलाई लाग्छ। अघि एकजना साथीले बडो रमाइलोसँग भन्नुभयो, ओपन आउटक्राईको सिस्टमबाट सुरु गरेको, अब हामी अनलाइनमा पुग्यौँ भनेर। त्यो ओपन आउटक्राई चाहिँ पर्दातिर हेरेर, त्यो स्क्रिनतिर नहेरेर बोर्डतिर हेरेर गरिन्थ्यो। अब ओपन आउटक्राई चाहिँ मूल्य तलमाथि भयो कि अर्थ मन्त्रालयतिर बसेर चाहिँ नगरिदिनु होला, त्यो मिल्दैन। त्यही बोर्डतिरै हेरेर आउटक्राई गर्ने हो, त्यो क्राई त्यतैतिरै हो। त्यसो हुनाले मैले त्यसमा तपाईँहरूलाई पनि स्पष्ट गरेँ, तपाईँहरूका समस्या नजिकबाट सुन्ने बुझ्ने मान्छेहरूमध्ये म पर्छु। यी सबै समस्याहरू हल गर्नमा हामी सँगै बसेर काम गर्न सक्छौँ। तर तपाईँहरूलाई मेरो फेरि पनि अनुरोध के छ भने वित्तीय विश्लेषण गरेर लगानी गर्नुहोला। लक्ष्मी पूजा आउँदैछ, तिहारको शुभकामना त लगानीकर्ताहरूलाई मेरो छँदैछ, तर लक्ष्मी पूजा सँगसँगै सेयर विश्लेषण गरेर सेयरमा खास गरी कम्पनीको वासालात हेरेर, नाफा नोक्सानको कुरा हेरेर, कम्पनीको प्रोफाइल विश्लेषण गरेर अगाडि कता जानु।